नमस्ते सबैजनामा हैन। अब फिल्म खिच्दा होस् या टेलिसिरियल खिच्दाखेरि चाहिँ यसरी खिचिन्छ है, यसरी एकदम रमाइलो हुन्छ। सकस टेलिसिरियल कसरी खिचिन्छ त हैन, खिच्दाखेरिको रमाइलोहरू के के हुन्छ त यहाँनिर सकस टेलिसिरियल युट्युब च्यानलमा हेर्नु होला।
के रे आउनु पाएन, म कसरी बिरामी भएँ दधिराम आउनु भएको, म कसरी बिरामी भएँ तपाईँलाई हस्पिटल पुऱ्याएर आएको हुन्छ क्या म यी झोला बोकेर।
झुटे फालिदिने हो झुटे।
दधिराम बिरामी भयो भन्न गएको। डोको नाम्लो हँसियाहरू तल बारीमा चाहिन्छ। यसपछि कमला दिदी, विनोद दाई, प्रमिला।
कस्तो हिजो डोको नपाएर है।
ल यो रोलको विषयमा चाहिँ अब कुरा नगरौँ है, यो फेरि यस्तै कुरा गर्ने चलन बढ्छ कि।
नि यो त छोडिहाल्छ नि फेरि, यो चलाउनु मामा भन्नु त।
यो उसले चलाउँछ नि, उसले राहुलले चलाउँछ।
होइन ठिकै, यो यस्तो स्ट्यान्ड नभएपछि समाइरहनु पर्ने छ कि।
किनेर भएको थिएँ
भाग 1 को 12।
काम गर्दैछु
अन्त छैन नि त, अन्त नभएपछि त मिलेन। आइरहेको त खिच्न मिल्यो होइन।
अन्त दिदी भोलि आउने हो।
अनि यो नि सानो
हो,
भिजा गएको होला भने
धेरै मान्छे लिएर है
ल
त्यस्तै हुन्छ।
कार्बनमा त्यति सजिलो छ, भिर पहिरा पनि हेर त कस्टमा गएर खिचेको छन् भन्नु।
रुकुमै गएर खिचाएको छ।
सुरु गर्नु त।
ल मामा तपाईँ छिर्यो, मैले खिच्न मिलेन कि।
ल शिव हट्दै फेरि
ब्याक आउने हो भन्नु।
किचकिची गर्दै भन्छ के हो।
Artist बोल रोल
रोलिङ।
एक्सन।
ओके।
हामी कालीमाटी कीर्तिपुरको त गेटसम्म पुगेको छ, पाउँछ भनेर।
होइन, अब अर्कोचोटि आउँदैछ म यहाँ पवनले बोल्नु
अब अर्कोचोटि आउँदाखेरि पवनलाई नै भन्नुपर्छ।
ओके। रोलिङ।
एक्सन। आगो आगो।
भयो भयो।
ओके।
नमस्कार।
मसँग हो चाबी त।
तँलाई ल्याऊ, म समात्छु। चप्पल आएर यहाँ ल्याऊ, म समात्छु। Come on, come on, come on, come on, come on.
ल होइन, अब अलिक वाइड।
अहिले हजुर बोल्दै नबोल्ने हुन्छ? चन्द्र चाचा,
साइलीलाई धेरै दुःख दिन्छ, कति दुःख दिन्छस् यार।
कस्तो दुःख हो र?
कस्तो दुःख हो र? अझ लाज लाग्दैन जय तिमीलाई? लाज सरम नभएको मान्छे, सरम भन्ने छैन अलिकति पनि। तिमीले अस्ति म माथि हात किन फर्काएको? हँ, किन फर्काएको हात? म चुप लागेर नबोलिकन बस्ने भनेर साह्रै नै हेप्यौ होइन तिमीले मलाई? तिमीले यदि आफ्नै आमालाई हो भने त्यसरी हात फर्काउन सक्थ्यौ? हँ, तिम्री आमा र ममा के भिन्नता छ? के भिन्नता छ भन त? सासु आमा हो म तिम्री। तिमीले म माथि हात फर्काएर आफूले आफूलाई के साबित गर्न खोजेका? म बोलिरहेको छु त, सुनेनौ तिमीले?
ओइ चन्द्रे, अस्ति त खुब साइलीको अगाडि खुट्टा ठिक बसिन्, तँलाई म गर्छु भन्थिस् त, के गर्छस्? ल गर त।
के को दादागिरी हो र?
के को दादागिरी हुन्छ? के गर्छु भन्थिस्?
के को हात हाल्यो तैँले यहाँ? के हात हाल्यो मलाई?
ए अस्ति
मलाई यहाँ गुन्डा लाएर मार्न लाग्यो बाटा। के दादागिरी हो यो?
त साइलीको अगाडि खुब फुर्ती लाएर खुट्टा उभासिन् म गर्छु, के गर्दो रहेछ गर त।
धेरै मैले भनिदिएको छु कि गाउँको दाजुभाइ होस्, विचार गर।
तँ विचार गर्ने होइन तेरो।
कृष्ण बाबु भइहाल्यो, छोडिदिनुहोस्। ज्वाइँ हौ, आफ्नो औकातमा बस्ने गर। अब ज्वाइँ भन्ने पनि धेरै दिन बाँकी छैन। हिँड्नुहोस् बाबु।
तँलाई त म छोड्दिनँ, बुझिस्?
फोन आयो।
अँ विमल, त आज आउने भनेको होइन?
आउने त आउने, कहाँ हो यो काल्चे भने? काल्चे भने होइन?
अँ काल्छे हो। ल कस्तो थाहा नभएको? यो यता चापा गाउँबाट यता हेटौँडा जाने बाटो के? त्यो आउँदा आउँदै बाटोमा बोर्डमै लेखेको छ काल्छे भनेर, त आउँदा आउँदै थाहा हुन्छ के है।
ए ल ल ल ल ल यार, ल म सोधेँ आउँछु।
ल ल ल ल,
बिहे गर्नुभन्दा पहिला
त्यही भएर सोधेर रहेछ नि अघि, मलाई थाहा पनि ठाउँ।
सुन्नु है, होइन सुन्नु है, तपाईँ डान्समा पोख्त रहेछ, तर तपाईँको बिहे गरेपछि त्यो इच्छा आकाङ्क्षा मर्या रहेछ कि।
बुझ्नुभयो नि, मर्या रहेछ। अब हो यो चिजलाई लोग्नेले कसरी हेरिदिन्छ भन्ने स्टोरी समातिरहेको छु मैले यसमा होइन। यो उसलाई ल्याउनु कारण पनि हो कि जस्तै तपाईँको इच्छा कस्तो हुन्छ भने बिहे गरेर inter first year second year bachelor पढिन्जेलसम्म इच्छालाई पुरा लागिरहेको हुन्छ जो पनि।
जब बिहे गर्छ त्यसपछि त जिरोमा आइहाल्छ कि।
पुरा हामी त फ्ल्यासमा गएर दुईजना खेल्छौँ नि, नाच्छौँ नि।
नाच्नु पर्छ, त्यही भएर सोधेँ, नाच्नु पर्छ। ल ल,
अब हाम्रो गाउँ मन पऱ्यो भने सायद सुटिङ यतै गर्छन् होला। साँच्ची तुलसा, ओ तुलसा, तिम्रो पनि नाच्ने त खुब रहर थियो होइन र भने? हँ, के हो बोल्दैनौ त? हँ, के भयो? अब न तिमीलाई नै मोडल पो लिन्छन् कि?
कति न यस्तो गाउँमा धुलो माटो बारीमा काम गर्ने केटीलाई पनि मोडल होला नि।
धुलो माटो त पानीले पखालेपछि गइहाल्छ, चिटिक्क पारा लुगा लगाइसकेपछि त अनि तिमी पनि मोडलभन्दा कुन चाहिँ कम छौ र?
खुबै
होइन होला त?
ओके ओके ओके, त्यही हो भने डायलग त त्यही।
ठिक छ, पर्फेक्ट।
त्यो त अब मेकअप सेकअप हुन्छ अरे, ड्रेस सेस लगाइदिन्छ अरे, के थाहा।
ए त्यही अब त्यहाँ त मेकअप सेकअप कुनै के गरिदिन्छ अरे, कडा पनि राम्रो राम्रो लगाइदिन्छन्, अन्त त्यसो भने तिमी राम्रो देखिहाल्छौ नि। अब फेरि तिमी त सहरमा हुर्केकी मान्छे, सुटिङ भने के कसो हुन्छ थाहा होला क्या अरे?
हुन्छ नि त, एकचोटि साथीलाई भनिहेर्नु नि।
के हो के? साँच्चै कुरा गरौँ त?
रहर त छ नि,
रहर त डाइरेक्ट छ त त्यही भनेर।
तपाईँको डायलग हो।
हुँदैन त। बिहे अगाडि एउटा छोरी मान्छेमा कति रहर कति इच्छाहरू हुन्छ। आफ्नो रहर आफ्नो इच्छाहरू पुरा गर्न कति के के प्रयास गरिरहेका हुन्छन्। कोहीलाई गायनतिर, कोहीलाई वाद्यवादनतिर, कसैलाई अभिनयतिर, कसैलाई नृत्यतिर। ती सब इच्छाहरू पुरा गर्नलाई यति लागि पर्छन्। तर के गर्नु, जब बिहे हुन्छ, जब उसको जीवनमा कोही आइदिन्छ, त्यसपछि यस्तो सबै प्रतिभाहरू त्यसै विलिन भएर जान्छ। तपाईँलाई थाहा छ, जब परिवारको सहयोग हुँदैन नि, यस्तो प्रतिभाहरू 90% त त्यत्तिकै हराएर जान्छ। कसै कसैको मात्रै हुन्छ।
कति राम्रो एक्टिङ गरेको क्या। विनोद दाई त झन् स्पेसल भइहाल्यो होइन। अर्को हाम्रो दिदी पनि एकदमै दामी एक्टिङ गर्दो रहेछ क्या, खतरा खालको। अनि अहिले त्यो चन्द्रेको राजु मास्टरको एक्टिङ पनि दामी थियो होइन, एकदमै राम्रो हुन्छ क्या, रियलमै एक्टिङ गरे जस्तो होइन, कस्तो खतरा छ क्या।
ए बाबु चन्द्रे, खै त तेरो बुढी देखाएको छैन मैले हिजोदेखि, कता गइदियो?
खै आमा, मेरो पनि अब घरबाट राम्रो होला जस्तो लाग्छ।
होइन, त्यो साइली त फेरि माइतै बस्ने भयो कि के हो? के भन्छ यो चन्द्रे?
खै चन्द्र के बोल्ने नाम केही भन्दैन, के हो के हो, म त कुरै बुझ्न सक्दिनँ।
तिमीहरू कहाँ पाके भए खाओ जा।
ल आमा, तपाईँ पनि तातो केही खानु।
ल ल जाऊ तिमीहरू खाओ। कान्छी, हाम्रोमा पाक्यो कि के गर्यो? पाक्या बेल्यो, अलिकति तातो खाऊँ, टाउको दुख्या छ त्यसरी निको हुन्छ। ल जाऊ।
अनि मैले के पकाइदिने हो?
फतफत गर्दै गयो।
खाने मात्रै काम लगाउनु, एउटा चाहिँ गएर माइतमा बसेछ, मैले गएर खानिदिनु पर्ने, मैले पकाइदिनु पर्ने जति।
के भयो?
बुम त्यति टाढो नराख्नु न,
मैले जोडले बोल्नु मिल्दैन यार, यस्तो दलमा मान्छे।
आमाको साउन्ड सानो छ।
बे भगवान् बे, जे छ त्यही बना भन्छ भित्र गएर, नभए त्यो मकै भुट लिएर चलाउँछु जा।
भुटेको मकै खाएर बस्न सक्दिनँ है आमा म चाहिँ। माइत हुँदाखेरि मासु बिना एक छाक भात खाइएन, अहिले त यहाँ मासुको के कुरा गर्ने, चामलको भात देख्न समेत गाह्रो हुन थालिसक्यो।
अब घरको व्यवहार तिमीले नै हेर्नुपर्छ कान्छी, त्यसो नभन। के गर्छु मैले सकिनँ।
मेरो स्वास्नी खोइ कहाँ लानु हो मेरो स्वास्नीलाई? मलाई मेरो स्वास्नी चाहियो।
तिम्रो स्वास्नीको ठेका मैले लिएको छु? हँ, मैले लिएको छु? के थाहा मलाई तिम्रो स्वास्नी? एउटा श्रीमती व्रत तयार राख्न नसक्ने नामर्दले स्वास्नी खोज्न आउने थाहा छैन मलाई। अबदेखि तिमीसँग आउँदिन मेरी छोरी, भनिरहेको छु मैले।
ओके,
भोलि बक्सेन माइजू।
एउटा उता राख्दै एउटा उता राख्यो है। अब तपाईँले योभन्दा भित्र के भनेको छ भने
यो
गोला भन्ने हुन्छ होइन, गोला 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 गोला
फिल्म बनाउने यसले हो।
यसो आफन्त नसनातातिर पाइन्छ नि दिदी, खोजी बस्नु
तर हुन त हुन्थ्यो नानी, एउटा कुरा के छ भने अब एकचोटि बिहे गरिसकेका केटी राई भनेर माग्नलाई चाहिँ अलिक गाह्रो पर्छ।
ए, यहाँ कस्ता कस्ताले त बिहे गर्छन्। मेरो छोरी हेर्नु त भर्खर कि त्यति राम्री छोरी छ। यसो मिलाएर कुरा गर्नुपर्छ नि, जति भने पनि पाउँछ।
होइन, राम्री त छन्, छैनन् भनेको छैन, तैपनि अब मान्छेले कुरा काट्नेले त कुरा काट्छन् नि त।
त्यही भएर दिदी त्यसलाई त मैले त्यो लोग्नेसँग बसुन्जेलसम्म छोरछोरी पनि नपा भनेर लागेको छु। नत्र के गर्नु, अर्कोसँग पठाउनै गाह्रो हुन्छ, छोरछोरीकी आमा भन्छन्। ल न दिदी, जसरी भए पनि एउटा केटो चाहिँ खोज्नु पर्यो।
यहीँ बस्न।
दाइ, शिव दाइ,
ओइ
आमालाई गाह्रो भयो एकछिन आउनु न।
के भयो रे?
आमालाई अलिक गाह्रो भयो अरे क्या, आउनु।
आमालाई गाह्रो भयो?
तुलसालाई नि बोला, तुलसालाई।
भाउजूलाई पनि बोलाउनु रे।
तुलसा, तुलसा आऊ त। के भयो आज?
साइली खै, साइली, साइलीलाई बोला।
ओ साइली, ओ साइली,
कतै छ त्यो? गाह्रो भयो।
बल्यो मेरो।
अस्पताल
त्यही भएर म छँदै दाजुभाइ तिमीहरू कसैलाई तलमाथि नहुने गरेर यो भएको जग्गा जमिन जति छ बराबर गरी भाग लगाऊ।
लाने हो क्या हो?
आमालाई अस्पताल लिएर जाउँ न।
आमा जाऊँ न त अस्पताल।
अस्पताल जाने
हिजो बेलुकादेखि जान्न जान्न
अब यस्तो बेलामा किन फेरि जग्गा जमिनको कुरा उठाइरहनु पर्यो? अस्पताल जानु निको भइहाल्छ त नि।
त्यही त
ए बाबु, मैले भने त त्यसको तयारी गर्न। म आफ्नै आँखा अगाडि मेरो छोराहरूलाई बराबर अंश गरिदिएर जान्छु।
फेरि त्यही कुरा।
आमा त्यसो नभन्नुहोस् न, बुवालाई खबर गरौँ न बरु, आइपो हाल्नुहुन्छ कि?
तर्कन अलिकति कम थियो।
बुवालाई चाहिँ खबर गर्न पाए हुन्थ्यो।
बिस्तारै बिस्तारै बोल्ला फेरि। अलिक कम भयो
हल्का भयो बाबु अलि। तिमीहरू अस्पताल जाउँ अस्पताल जाउँ भन्छौ, मलाई यो कानो गोला हो त्यहाँ हावा घुसिया पहिला नि हुन्थ्यो मलाई बेला बेला, कहिलेकाहीँ अल्छी गरे परिणाम हो यो। अब के अस्पताल जानु, मसँग छ औषधि, अल्छी गरे मात्रै हो। अहिले अलि सन्चो भयो।
ल, अब त्यसो भए स्याहारमा आमालाई नराखौँ, भित्र लगेर आराम गरौँ। कान्छ लिएर जा आमा,
भित्र हिँड्नु नि त, भित्र हिँड्नु ल भाउजू आउनु
ल त ल,
त्यो तातो पानी लगाउँदै
ल्याउ।
त्यही सुत्नु।
के हो के हो घर बिरामी भएपछि अब आफ्नो गाउँ
बेसी त साथै लिनु भयो।
के गर्छ, सबै आफ्नो आफ्नै सुख छ। कहाँ काठमाडौँ जाने होला, ऊ यता छुटेर बस्यो, आफ्नो पो नसुहाने न के। ओके।
लास्टमा सिरियल मैले मात्र खेल्नु पनि त होला नि।